व्यक्ति गोपनीयताको नाउँमा भ्रष्टाचारी, कालो धनका मालिक र कालो बजारिया चोखिन भएन। प्रत्येक नेपालीले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने प्रावधान यो विधेयकमा आउनु पर्यो। शैक्षिक योग्यता सम्बन्धी प्रमाणपत्र गोप्यताको विषय बनाउन नहुने, बैंक खाता वा त्यस्तो खातामा रहेको रकमको विवरण गोपनीयताको विषय बनाउनु नहुने, बैंकिङ तथा वित्तीय कारोबारसँग सम्बन्धित cheque, draft, debit card, credit card वा बैंक हिसाब विवरण, स्टेटमेन्ट वा अन्य विवरण, अधिकारपत्र गोपनीयताको विषय बनाउन नहुने, कुनै व्यक्ति वा निजी कम्पनी वा विदेशीले देशको सिमानामा अनुमति बिना ड्रोन प्रयोग गर्न नपाउने प्रावधान यो विधेयकमा आउनु पर्यो। उत्पादक, पैठारीकर्ता, ढुवानीकर्ता, सञ्चयकर्ता, विक्रेता, सेवा प्रदायकको वस्तु र सेवाको गोदाम लगायत अन्य विषय गोपनीयताको विषय बनाउनुहुन्न। यसरी जनताको सेवा गर्ने हो भने यसमा धेरै विषय गोपनीयताको विषयको रूपमा आएको छ र यसलाई हामीले गोपनीयताको विषय नबनाइकन पारदर्शी ढङ्गले जानुपर्ने हुन्छ। जनताको सेवा गर्ने र यो देशलाई आफ्नो सम्झने सबैले आफ्नो के छ व्यक्तिगत विषय, कमाएको विषयहरू चाहिँ पारदर्शी बनाउनुपर्छ। आफूले कमाएको, पढेर कमाएको, काम गरेर कमाएको सम्पत्ति पनि पारदर्शी नहुने हो भने यसले अपराधीहरूको मनोबल बढाउँछ र यो गोपनीयताको नाउँमा अपराधीहरूलाई सहयोग पुग्छ। त्यसकारण यसमा केही विषयहरू हामीले समावेश गरेर मात्र यो विधेयकलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। धन्यवाद।